चाहिँ म अजिरोट गाउपालिका वडा नम्बर १ धनसिरा साबिक ग्याचो गाविस वडा नम्बर ८, मेरो मामा गाउँ, मामा घरमा मेरो मामा बित्नु भएर म आएको। ननस्टप पानी परेको परेछ बर्खाको बेलामा। अनि हरियो मकै पनि रहेछ। यो चाहिँ मेरो ठुलो मम्मीको बारी, ठुलो आमाको बारीको मकै ल्याएर पोलेर खान लाग्छु। तलको गोठ देखेको मेरो मामाको गोठ, मामाको घर। पारी बारपाक देखिन्थ्यो, केही देखेको छैन, बादल लागेर हुस्सु लागेर पड्के झरी ननस्टप पानी परेको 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 परेछ। हरियो मकै पोलेको मकै खानलाई कति मिठो, अर्ग्यानिक मकै, कति गुलियो छ। माथिल्लो घर मेरो आमा, ठुली आमाको घर। अनि हरियो मकै अघि भाँचेर ल्याइदिनु भएको नि। पोलेको मकै खानलाई कति मिठो, अर्ग्यानिक मकै, कति गुलियो छ। यो अलि समुद्री सतहदेखि पनि निकै हाइटमा छ यो, अलि लेक नै हो। त्यो हुँदाखेरि यहाँको चाहिँ जे पनि एकदमै अर्ग्यानिक अनि पाक्नको लागि धेरै समय लाग्ने भएर एकदम मिठो स्वादिलो, यस्तो मिठो मकै। यो चाहिँ अब तुर्नीको सकिन लागेको मकै भएर अलिक भरिलो चाहिँ छैन, थोथा थोथी छ। धेरै वर्ष भयो मामा घर नआएको, आफ्नो कार्यव्यस्तताले आफ्नो हरेक बच्चाहरूको पढाइ भनौँ, के भनौँ, अब हरेक परिस्थितिले गर्दाखेरि चाहेर पनि आफ्नो मामा घरमा आउन पाइएन, आउन सकिनँ। गुड मर्निङ सबैजनालाई। आज चाहिँ धनसिराको बसाइ चाहिँ दोस्रो दिन। आज हुस्सु हटेर, बादल कुहिरो हटेर घाम लागेको छ, राम्रो देखेको छ। दरौँदे बारीको सिनहरू, बारपाक गाउँहरू राम्रोसँग देखेको छ। अहिले कुचुमुचुक्क सानो गाउँ देखेको चाहिँ मेरो जन्म गाउँ, मेरो माइती गाउँ, यहाँबाट नि राम्रोसँग देखिन्छ। अझै रोल खाम कि के छ बिरुवा?
ए मी हम खाम मी आमो सिबा।
खेसै भइ रोवा, खेसै क्रिमु रोवा।
खेस क्रिमु साठी। खेस ये अठोरा रोलो भागे अथोबा। तपाईँलाई मैलाम छु। त्यो रोगै क्रिमु तमाले मन पर्छ टोलमो मिठी रोलको फुलको। आ मेलागा नासर यही खमो जारोले उबुले खोइ नासर गनु जन जी जम्मै नप्पा मी आमो पा।
के ngare आस्यो बुझ्यो?
आस्यो दितोगा। सिरी मो मो। त्यो सुन्जा या फला आबे मो या मो कि तो ले को।
बुझि ngare आस्यो। ओ बुझि ngasu बिवा आस्यो। मेरो हजुरआमाको काइँली दिदी, उहाँ चाहिँ 94 वर्ष पुग्नुभयो। मैले कति वर्ष पुग्यो हजुरआमा भनेको 90 कटे, 90भन्दा माथि गयो भन्नुहुन्छ। अझै पनि भित्र बाहिर गर्न सक्नुहुन्छ, हिँडडुल गर्न सक्नुहुन्छ, अझै पनि टाठो हुनुहुन्छ अझै पनि।
हेलो नमस्ते सबैजनालाई। मामा घरबाट मेरो माइत घर गएको। यस्तो माथि डाँडाबाट ऊ माथि गएको त्योभन्दा नि अझै माथि डाँडाबाट यहाँ समुद्र खोला झरेर यो पुल तरेर अब उकालो लाग्दैछौँ। यो उकालो लागेर तेर्सो बाटो आउँछ बल्ल, अनि बल्ल जाने। कति स्वच्छ हरियाली सुन्दर शान्त वातावरणमा नदीको बाघ झरनाहरूको आवाज, कलकल आवाज, झ्याङ्किरी झ्याङ झ्याङको आवाज, कति आनन्द स्वर्गमय, कति राम्रो मेरो सुन्दर जन्मघर, मेरो जन्मभूमि। मेरो आमा मभन्दा अगाडि अगाडि जाँदै हुनुहुन्छ। खोइ खै आमा म बोइया मलाई न ऊ ठाडो तरी वा खै खुदी आमा चकोने चल्ला न्याउलो मुब्ना। त्यो एउटा के प्लान्ट, मस्टर्ड प्लान्ट कस्तो महँगो पर्छ। अनि मैले अस्ति किनेर लिएर आएको त हजुरआमा र फुपाजीले त ए हाम्रो जङ्गलमा जति भने पनि पाउँछ, घाँस काट्ने हो हामी त भनेर भन्नुभएको थियो। यो हेर्नु न साथीहरू कति राम्रो थियो। अनि आमालाई देखाइदिनु न आमा कस्तो हुन्छ भनेको, आमाले लिएर आउनुभएको छ। हो कि होइन हेरौँ है त।
पोको
साँडे त म आमा हो रहेछ नि साथीहरू। यो हेर्नु त, यो फेरि यो रुखमा गएको यो मस्टार्ड प्लान्ट, यसलाई सानो 8 इन्ची 9 इन्चीको बिरुवालाई मैले 1500 हालेर किनेको। अनि जब मैले त्यो प्लान्ट किनेर लिएर आयो, हजुरआमाले र फुपाजीले ए यो त हामी त घाँस काट्ने चिप्ले लारा पो रहेछ, चिप्ले लारा भन्दो रहेछ उहाँहरूले, चिप्ले लारा पो रहेछ, यो त जति भने नि पाउँछ हाम्रोमा, हाम्रो वनमा जति भने नि पाउँछ भन्नुभयो। तपाईँहरूको कुरा खै खै लिएर आउनु त भने। अनि अहिले एउटा मौका पायो, पारी मेरो मामा बितेर मामा घर गएको थिएँ, मजाले जर्मुबोले पमिन्थ्यो आमा, अनि न्याउलो सौलो पमिन आमा। आमालाई आमा यस्तो भनेर भन्नुभएको थियो हजुरआमा र फुपाजीले, कस्तो हुन्छ मलाई देखाइदिनु त भनेको त होइ त रहेछ नि साथीहरू। हेर्नु त यो मस्टार्ड प्लान्ट हो नि, हामी चाहिँ विदेशी किनेर गमलामा सजाउने, घर सजाउने, हाम्रो जङ्गलमा चाहिँ यसलाई काटेर घाँसको रूपमा चाहिँ यसलाई चाहिँ घाँस भनेर हामी वस्तुलाई काटेर दिने भनिसकेपछि हामीमा चाहिँ नलेजको कति कमी रहेछ त। हेर्नु त यो यत्रो 8 इन्ची 9 इन्चीको बिरुवालाई 1500 हालेर हामीले लिनुपर्छ भने कतिवटा बिरुवा छ, त्यो रुखको टुप्पोसम्म पुगेको छ साथीहरू। हेर्नु त, ओह माथि टुप्पोसम्मै पुगेको छ। यहाँ फेदमा मेरो मम्मी भएको फेददेखि यो मस्टार्ड प्लान्ट यो हेर्नु त यस्तो, यो यसरी यसको सानो बिरुवा चाहिँ सुरुमा चाहिँ यो पात चिरेको छैन यसको, यो हो भनेर भन्नुभएको थियो, यो हो कि होइन भन्ने भयो। मम्मीले पहिला सुरुमा यो ल्याइदिनु भयो, यो मनी प्लान्ट जस्तो जस्तो रहेछ, यो ल्याइदिनु भयो। अहिले चाहिँ मैले त्यो ल्याइदिनु न भनेको, अनि झाडीमा गएर ल्याइदिनु भयो। ए त नि यो चाहिँ अलि लाम्चो खालको हुने रहेछ कि, त्यो चाहिँ अलिक गोलो छ। ल तम्मा आमा चाहिँ तपाईँले ए यो नि यही हो रहेछ, ठुलो हुन्छ अरे साथीहरू। हेर्नु त, म 1500 हालेर किनेको बिरुवा यहाँ हाम्रो जङ्गलमा घाँस काटेर बस्तीलाई दिने अरे। हेर्नु त यो अहिले मल नपुगेपछि भोलि पर्सि यो पनि एकदम राउन्ड सेपमा ठुलो सेप हुन्छ अरे। अहिले चाहिँ यो यस्तो सेपमा रहेछ। म चाहिँ यो चितवन लगेर रोप्न लागेको छु साथीहरू। बच्यो भने म हजुरहरूलाई फेरि अर्को भिडियो बनाएर देखाउँछु है त। हस् त, धन्यवाद। छ्याजालो। अरूलाई 1 घन्टामा ओ पारी त्यो बादल लागेको निर दुई तिनवटा घर देखेको मामा घर, त्यही त्यहाँदेखि अरूलाई मेरो माइती गाउँ वारी आउनलाई पार्पा गाउँ पुरै बादलले छेकेछ, देखेको छैन। यो मेरो माइती घर भूकम्प पछिको यस्तो झुप्रो छ। यो मेरो काकाहरूको भूकम्पको घर। ए आमा त कहीँ चाहिँ याद बिलो जेसिबी नै रहेछ। ए बेला भिडियो बनाएर चौचुम्दे
या त ठेम बेलुका भिडियो बनाएन हिँड्ने अगाडि यसो त या अब जङ्गल फोहोर हाँ।
बाजे मारा त के कति धेरै फुल भएछ त। आम्मामामा, भूकम्पले लगेर घरहरू सबै इत्रु इत्रु छ। ए गेटमा welcome रे, यो सरिताले रोपिराख्यो होला। यो चाहिँ आमाले रोप्नु भएको चाहिँ यो। ए बाफ्रे बाफ्रे, कति राम्रो मखमली फुलिसकेछ छपक्कै, पुरै बाटैसम्म छ। ए बाटैसम्म छ, कति राम्रो फुलिसकेको मखमली। ऊ त्यहाँ झन् त्यो सेतो के हो यस्तो राम्रो फुलेको। स्कुल घरको टोयलेट चाहिँ देख्दो रहेछ यहाँबाट। सयपत्री नि फुल्न लागेछ। आमा बुढी त्यहाँ बसेर कपाल बनाउँदै। कति सफा भयो आज त मेघ त। आमा क्रसै।
नासर लमै नासर तैको अर्कोमा मे क्राया मुइ क्याम त
अँ
अम्मा तिमी नानी यो ले यार अगाडि अगाडि।
खोइ
कति हरियो दिएछ है, कति राम्रो दिएछ है।
थुङ्गाउँ हेर्नु त ऊ कति राम्रो देखेको।
फोटो खिच्ने र यता उता बस्ने।
हेलो नमस्कार सबैजनालाई, गुड मर्निङ। आज चाहिँ म अजिरोट गाउपालिका घ्याचोक मेरो कर्म घरबाट चाहिँ मेरो कर्मथलो चितवनतिर चाहिँ यात्रा गर्दैछु। मेरो गाउँदेखि यताको बाटो चाहिँ भिरको बाटो छ, एकदमै खतरा।
फर्किँदै
त्योदेखि चाहिँ थुङ्गाउँ, अब त्यो पारी चाहिँ दरौली पारीको गाउँहरू हो।
किनभने
यो चाहिँ हाम्रो गाउँ घरको बाटो, भिरको बाटो मेरो गाउँको।
आज चाहिँ सिमजुङतिर नगई भच्चेकतिरको बाटो चाहिँ जाँदैछौँ हामी। खोलाको बाटो नगएर यता डाँडाको डाँडाबाट जाँदैछौँ।
कति मिनट
मेरो ठुलो मम्मी, अरू भाइहरू, मेरो सानो भाइ, हामी चाहिँ मेरो सोल्टीको छोरी, मेरो सोल्टिनीको छोरी, हामी चाहिँ अनि फर्किँदैछौँ।
अहिले चाहिँ हामी सिमजुङ आइपुगेको छौँ। अनि यो तल्लो बाटो जाने चाहिँ यता खोला बाटो जाने, यो तेर्सो बाटो जाने चाहिँ भच्चेक बाटो जाने, डाँडा बाटो जाने। हामी चाहिँ भच्चेक जाने बाटोबाट।
यता यति राम्रो छ नि बाटो है, सर कस्तो दामी छ नि बुढा।
सिमजुङ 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 रे। भर्चेक बजार।
ओ बहिनी, ओ बहिनी, कहाँ चितवन हाल्नु न लोकल कहाँ रे? अलि छिटो, अलि छिटो हालिदिनु न।
भाइरल रोड, भर्चेकको भाइरल रोड आइपुगेको। बादल लागेर, हुस्सु लागेर बाटो केही देखेको छैन। यो चाहिँ अजिरोट गाउँपालिका भर्चेक बजार जाने बाटो भाइरल रोड सबै समस्त नाला भएको छ। हेलो नमस्ते सबैजनालाई। म चाहिँ अर्ग्यानिक मकै खाँदैछु। अर्ग्यानिक मकै खाँदै भर्चेकदेखि